तम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
डोटेली र सिजाको सभ्यता महान।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
माइत झान नपाया चेली रुन्ना धुरु धुरु, माइत झान नपाया चेली रुन्ना धुरु धुरु, भोल बठे सोल सराद लै हुन्या हन सुरु, भोल बठे सोल सराद लै हुन्या हन सुरु। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका नाना नाना भाइबैना, इजा बाबा, काका काकी, दाइ बोजू, बज्या बज्यै, फुपू पुसाइँ, कैंसी कुसबौ, बाबु जेठज्या जति लै यै बेला ढोकाभीट सुन्ना छौ, सब्बै सब्बैनीमा साइन अनुसारकी पोइला जिरा लै गर्या। आज लै आइग्या तमसित ढोकाभीट गद्दाकी लेखा पल्ला खण्डबठे नवीन राज अवस्थी रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे प्रसारण हुन्नार्याको कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै सुन्ना छौ। कार्यक्रम ढोकाभीटलाई पूर्णिमा Photo Studio and Computer सेन्टरले प्रायोजन गर्या हो। ताका सेवा सुविधाका बारेमा मुइ तमलाई जानकारी गरौनौ। फोटा सम्बन्धीका सब्बै काम गरिनान, गाडी सजावटका काम लै गरिनान, कपडामा केही लेख्दु पड्या छ भने तो सेवा लै ताँ उपलब्ध छ। विभिन्न संघ संस्थामा चाहिन्या छाप लै बनुनान रे छपाई सम्बन्धीका सब्बै काम गरिनान। तसरी लक्ष्मी बैंकको शाखारहित बैंकिङ सेवा रे रेमिटान्सका सेवा लै उपलब्ध छन्। एकै बेर पूर्णिमा Photo Studio and Computer सेन्टरमा झाइबर सेवा गद्या मौका दिया भन्न चाहनौ। जो रैरैछ पाटन नगरपालिका 8 खोड्पे बीच बजारमा, तैका दोकानदारी हन् विष्णु प्रसाद भट्ट। फोनका माध्यमबठे लै तमले ताका सेवा सुविधाका बारेमा थप जानकारी पाउन सक्द्यौ। उनरो मोबाइल नम्बर हो 9848860057, 9848860057। तमले यही नम्बरमा फोन गर्या भने ताका सेवा सुविधाका बारेमा सब्बै जानकारी पाउन्यौ रे एकै बेर उनलाई जसरी भयालै सेवा गद्या मौका दिया भन्न चाहनौ। व्यवहार उनरो भौती निको छ, भौती निका मान्स छन्। तमले दोकानमा गया भने तमसित निक्केरी कनाइ साधुखा गरन्ना, आदल कुशल गरन्ना, निका गट्टाकी सोध्याल्ल्या धेक्या, तमलाई जि चाहिरहेछ, जि गद्दु पड्या छ, सब्बै उनले गर्दिनान, सेवा गद्या मौका दिया भन्न चाहनौ। अब अर्को समस्या लै हुन सकन्छ धेक्या, बजार तम आया, खल्डिन रुप्या नाइथि, रुप्या सकिग्या, बजारमा किनमेल गद्दा गद्दाइ भने उधारको समस्या लै काइँखै मिलाइदिनान, भौत व्यवहारिक मान्स छन्। एकै बेर विष्णुप्रसाद भट्टजीका दोकानमा झाइबर उनलाई सेवा गद्या मौका दिइहाल्या भन्न चाहनौ। आजकी बसाइ तमसित आदल कुशल गद्या, साधुखा गद्या, हाँसी मजाक ठट्टा गद्या बसाइ हो। आज लै हम तमसित कुरडीकानी गद्यौँ। कार्यक्रम ढोकाभीटमा तमलै सहभागिता जनाउन सक्द्यौ। तैकी लेखा तमले 9869831313 को बाटो भइबर ढोकाभीटमा सहभागिता जनाउन पड्डे हुन्छ। तमलाई डोट्याली भाषाका गीत, गजल, मुक्तक रे डोट्याली भाषाका कविता लेख्द हुन्छ, तमलाई डोट्याली भाषाका गीत गौन औन्छ भने मात्तरी ढोकाभीटमा सहभागिता जनाया, नति तमले सुणिबर साथ दिन सक्द्यौ। क्याकि भौती संगीले धेक्या ढोकाभीटमा फोन गद्दा निका निका कोसेला लेबर उनान। हमलाई फोनका माध्यमबठे जति संगीले कोसेली लेबर उनान, त्यो कोसेली पस्किसकेपाछा भौत आनन्द हुन्छ, कोसेली सुन्नामा भौती आनन्द हुन्छ धेक्या।
सुणबर लै आनन्द हुन्छ। कला गला छ भण्या सहभागिता जनाइबर धेक्या एक डाको गीत गाइहाल्यो भण्या तस्याँ लै भौत निको हुन्छ। भौती संगीले सुन्नार्या हुनान, केन केन कोसेली लेबर आइदिया भन्न चाहनौ। रिता हात कोइ जन आइदिया। आज मंगलबार लै हो धेक्या, मंगलबारकी बसाइमा तमले आफ्ना आफन्त, इष्टमित्र, साथी संगीकी मौलाई सम्झना समर्पण लै गद्द सक्द्यौ। दूर दूर भएका इष्टमित्रकी मौलाई तमले सम्झना समर्पण गद्द सक्द्यौ कार्यक्रम ढोकाभीटका माध्यमबठे। क्याद्दा छौ ऐले, कसो अद्दा छौ धेक्या, कोइ चुलभाँडीका धन्दा होला, कोइ खानपिन पकुनाइमा होला, कोइ साग काट्टाइमा होला, घोगा लै चुण्दाइ हो कसै कसैले, क्याकि घोगा चुण्ने बेला लै होगै, घोगा पाक्ग्या गाउँघरमा कसै कसै ठौर पाक्दा र्यान। जाँ जाँ घोगा बनुन्ना छौ तम धेक्या, अब लुटा बनुन्या लै तर्खरमा हुन्छौ तम, दिनभर लुटा लै बनाया हो कसैले, अब भोल लुटा बनुना छन् भणिबर तम आजैबठे झुकी बाद्दामा घोगा बनुनामा छौ। सँगै बसिबर घरकी मौजौ यै बेला तम ढोकाभीट सुन्नार्या होला भन्ने लै हमले विश्वास लिइराख्यौँ। 9869831313 को बाटो तमकी लेखा खुला छ, इसै बाट आया। आइतबार सहभागिता जनाइसक्या संगीले आजकी बसाइमा नयाँ नयाँ संगीलाई पालो दिइदिया रे सुणिबर सहभागिता जनाइदिया भन्न चाहनौ। ब्यालु नाइ गद्दा सदानकी जस्या ढोकाभीटका दार उगाड्याल्लौ कलाकार दीपक संगम बिसी रे गीता खड्काले गाएको यो भौती मिठो देउडा गीत याद आउँछे कि मैना मेरी बठे।
काँ छै सोवा के गरन्छे, याद आउँछे कि मैना मेरी।
काँ छै सोवा के गरन्छे, याद आउँछे कि मैना मेरी।
एकाली रुन्छे कि कठै, सम्रै लागे प्यारी तेरी।
एकाली रुन्छे कि कठै, सम्रै लागे प्यारी तेरी।
निर्गुणीलाई सम्झ्या बेला याद आउँछे कि मैना मेरी।
निर्गुणीलाई सम्झ्या बेला याद आउँछे कि मैना मेरी।
निराशा हुन्छे कि कठै, सम्रै लागे प्यारी तेरी।
निराशा हुन्छ कि कठै, सम्रै लागे प्यारी तेरी।
निराशा हुन्छ कि कठै, सम्रै लागे प्यारी तेरी।
एकाली छु बाँचेकी छु, याद आउँछे कि बाजा मेरी।
एकाली छु बाँचेकी छु, याद आउँछे कि बाजा मेरी।
घिटी घिटी गरी कठै, सम्रै लागे प्यारा तेरी।
घिटी घिटी गरी कठै, सम्रै लागे प्यारा तेरी।
मलाई छाडी जान्या माया, याद आउँछे कि बाजा मेरी।
मलाई छाडी जान्या माया, याद आउँछे कि बाजा मेरी।
लैजा याद तेरी कठै, सम्रै लागे प्यारा तेरी।
लैजा याद तेरी कठै, सम्रै लागे प्यारा तेरी।
लैजा याद तेरी कठै, सम्रै लागे प्यारा तेरी।
श्रोता संगी, आजकी लेखालै कार्यक्रम ढोकाभीटका दार उगाड्या दीपक संगम बिसी रे गीता खड्काले गाएको यो भौती मिठो देउडा गीतबठे। आब ब्यालु नगरीबर तमैसित साधुखा गद्दातिर लागिझनौ। ढोकाभीटका पहिला संगी कोइ आइग्या भणिबर मलाई पल्ला खण्डबठे नवीनजी इसारा गद्दार्यान, काँबठे को आयार्यान। नमस्कार हजुर।
हजुर दाजु, ढोक गर्या।
हजुर, भाग्यमानी भया संगी, काँबठे कैको डाको सुन्नार्यौ?
मुइ पाटन 10 बठे सुरेश कोली बोल्लार्यौँ दाइ।
निका छौ त सुरेशजी?
हजुर, निको छौँ, अनि हजुर लगायत सेभेन स्टारकी मौ छन् निका?
हमरा मौजौ सब्बै निक्काइ छन् भन्न पडन्छ, तमरा घरमणि सब्बै निका छन् ब?
सब निका छन् दाजु।
घोगा टोडिसक्या हो त, कसा बनाया, कि बनाया यै साल?
भोका अब टोड्डे टोड्डे भइरहन दाजु, टोड्डे त नाइ सक्या, टोड्डो पस्र्यान आजभोल।
टोड्डो पस्र्यान जिभ्यालै हो ब?
हजुर, हजुर।
कति गर्यो नोक्सान यै साल?
हजुर, नोक्सान गरिहाल्यो, तामन चडा बानर सब आया, नोक्सान होइग्यो भोकानको।
दुई लुटा हुन्या ठाउँमा एक लुटो हुन्या अवस्था छ हो ब?
हजुर, हजुर।
हुन्छ सुरेशजी, कार्यक्रम ढोकाभीटमा आया पुइ कि ल्याइराइछौ कोसेली?
एक देउडा गीत गाइदिनु दाजु।
लौ पुइ सुरु गर।
ए बम्मै चल्ला रेल पहाड मोटर चल्ला, बम्मै चल्ला रेल। कैल होला सेल पापी मन जल्याको चले, कैल होला सेल। कैल होला सेल पापी मन जल्याको चले, कैल होला सेल। पानीका धाराकी को है सती पानी भर्न्या पानीका धाराकी। म कर्म हाराकी रात रातै छ दिन रातै म कर्म हाराकी। म कर्म हाराकी रात रातै छ दिन रातै म कर्म हाराकी। हजुर दाजु।
सुरेशजी, तमलाई भौती भौती धन्यवाद दिया, ढोकाभीटमा सहभागिता जनाइबर खुबै मिठा डाकामा देउडा गीत सुणाइदिया। छाड्डीबार सम्झना समर्पण कक्कैलाई गद्यौ?
पहिले हजुर दाइलाई गद्दा, अनि प्राविधिकमा बस्नुभया दाइलाई। अनि मेरो सम्पूर्ण घर परिवारलाई, मलाई सुरेश कोली भनेर चिन्नुहुने नहुने सबैलाई सम्झिनै बिदा हुन दाजु, नमस्ते।
लौ पुइ नमस्कार। सुरेश कोली पाटन नगरपालिका 10 बठे आया हुन्, उनलाई भौती भौती धन्यवाद दिया। तमलै आस ढोकाभीटमा इसरी कनाई तमसित लै साधुखा गर्ला, हाँसी मजाक ठट्टा गर्ला, कोसेली लेबर आइदियाबर धेक्या हम भौती खुसी हुनौ, इसरी कनाई कोसेलीका पोका पन्दुरा बादिबर ल्याया भन्न चाहनौ। तमले भौत जसा संगीले त धेक्या छाकालाइबठे कोसेली पकौनामा लै हना हो, आज त ढोकाभीटमा मुइनलै सहभागिता जनाउनु पड्ड्यो। ढोकाभीटमा गइसक्यापाछा कोसेलीका आसरामा लागिरया हुनान भणिबर धेक्या तमुनले जाणल्या खन्छौ, आब त बर्ताइ भन्नु लै केइ नाइ पड्डो। यै बेला कोइ अर्का संगी लै ढोकाभीटमा उन्या तर्खरमा छन्, उनसित लै कुरडीकानी गर भणिबर मलाई पल्ला खण्डबठे धेक्या, पल्ला खण्डबठे नवीनजी इसारा गद्दार्यान, दोसरा संगी कोइ आइग्या, काँबठे को आयार्यान। नमस्कार हजुर।
हजुर दाइ, ढोक दिए।
हजुर, भाग्यमानी भया संगी, काँबठे को बोल्ला छौ?
पाटन 2 बठे जानकी ओहर बोल्ला रे दाइ।
निका छौ त जानकीजी?
ठिकै छौँ दाइ, तमरा रेडियो सेभेन स्टार सबै निका छौ?
हमरा मौजौ सब्बै निक्काइ छन्, तमरा घरमणि सब्बै निका छन् ब?
सब ठिकै छन् दाइ।
खानपिन खाइबर आया त भोकाइ आया जानकीजी?
नाइ खाया दाइ, खाना पक्का छ, तमले खाइहाल्या त?
हमले लै नाइ खाया, को पकुन्नार्यान, इज्या हुन् त पकुन्नारेका?
नाइ दाइ, बाबा।
बाबा पकुन्नार्यान, चुला खाइ झाइबर धोतीगादीबर पकुनान त बाबा उसै पकुनान?
धोतीगादीबर हुन् दाइ।
जानकीजी।
हजुर।
के पाक्दाछ आज तमरा घर?
भात पकुन्नार्यान दाइ।
आज भात कसो पकुन्नार्यान, रात रोटा नाइ पकुना?
भात रोटा हैन दाइ पकुन्या, खालि भोल सराद छ, तब दिनभर भोका भएर।
आहा, भोल सराद रैछ, सरादका बट्कु भात खन्यो भोल त।
हजुर दाइ।
दान दक्षिणा लै दिन्ना बाबा ठुल्कोइ धेक्या?
हजुर।
लोभ त नाइ गद्दा दक्षिणा दिनाइ लेखा बाबा?
ना, ना दाइ, के नि गद्दा।
उमेर अनुसार दिनाइ छन् जिब्यालै हो बा?
हजुर।
हुन्छ, खुसी लाग्यो जानकीजी। आज कि ल्याया पुइ हमकी लेखा कोसेली?
एक देउडा गीत गाउन दाइ।
लौ पुइ सुरु गर।
बाजी पानी बेलौरा ढुङ्गो, तोइ बिना कसरी रौलो। दुध पानी धोयाको कतै जन्म्या देश बादल बनी औलो। सुखी मान्छे के जान्छ तोइ बिना कसरी रौलो। दुखीले रोयाको कतै जन्म्या देश बादल बनी औलो।
खलबल्लो सेरी के रोपाइँ तोइ बिना कसरी रौलो। साना नका सैला कतै जन्म्या देश बादल बनी औलो। दुःख त दुनियाँ हुन्न तोइ बिना कसरी रौलो। मेरै दुःख कैला कतै जन्म्या देश बादल बनी औलो। ठाडो हाँगो पिपलको तोइ बिना कसरी रौलो। तेर्छो हाँगो सुकेको झै जन्म्या देश बादल बनी औलो। मन दुखी सबैको होलो तोइ बिना कसरी रौलो। कर्म दुखी मेरो कतै जन्म्या देश बादल बनी औलो। हजुर दाइ।
जानकीजी।
हजुर।
बादल बन्ने कुरडी गद्दा छौ, घाम लाग्दिया हुन्थ्यो, याँ त भौत ठन्डी हुन्छ भने खोड्पेतिर त।
हजुर दाइ, यहाँतिर त धेरै घाम हुन्छ पुरै।
बहुत खुसी लाग्यो जानकीजी, तमलाई भौती भौती धन्यवाद दिया। छाड्डी बार सम्झना समर्पण कक्कैलाई गद्द्यौ?
सबै पल्ली तमलाई सम्झना दाइ, तब पल्ला खन्ना दाइलाई, रेडियो सेभेन स्टार सबै परिवारलाई सम्झना, तब मलाई जानकी ऐर भुण्बर चिन्ने नचिन्ने सबैलाई सम्झना, विशेष गरिबर पाटन 5 मा बस्ने मेरा बजे जानकी भट्टलाई सम्झना, पाटन 9 बठे औनान बजे दशरथ भण्डारीलाई, सबैलाई सम्झना छुट्टिन। नमस्कार।
लौ पुइ नमस्कार। जानकी ऐर आइरैथ्या पाटन नगरपालिका 2 बठे, उनलै भौती मिठो देउडा गीत सुणाइबर गया। हमरा गाउँघरमा धेक्या निका निका कलागला भएका संगी छन्, इसा इसा किसिमका स्वर हमरा गाउँघरमा छन्। यिन डाकालाई हमले रेडियोका माध्यमबठे सब्बै ठौर पुगाउन पाएले हुन्थ्यो भन्ने हमलाई लै लागन्छ। भाषा संस्कृति बचाउन्या उद्देश्य जो छ कार्यक्रमको, तसैसितै धेक्या जो नयाँ किसिमका स्रष्टा छन्, सर्जक छन्, कलाकर्मी छन्, तसरी गाउँघरमा हमरा स्थानीय कलाकार छन्, भोलका दिनमा निका कलाकार बन्या जैको लक्ष्य उद्देश्य छ, तसा मान्सुनकी लेखा ढोकाभीट महत्त्वपूर्ण हुन सकन्छ। पक्का लै आया, सब्बैलाई मुइले चुले न्युतो दिइराख्यौँ ढोकाभीटमा। यै बेला कोइ संगी आइग्या, काँबठे को आया? नमस्कार हजुर।
हजुर, हजुर, दाजु नमस्कार।
नमस्कार हजुर, काँबठे को बोल्ला छौ?
हजुर, मुइ पुर्चौडी नगरपालिका 7 बठै मुइ मोहन ऐर बोल्ला नि हजुर।
मोहनजी, निका छौ त?
है दाजु, ठिकै छौँ भन्नु पड्यो, बरु तमरा मौजौ कि तमरा सबै वल्ला पल्ला खण्डा कसा छन् ब?
हमरा मौजौ सब्बै निक्काइ छन्, तमरा पल्ला घरका बज्यै निका छन् ब?
है, एकदम झकझकाना भने पारमा अहिलेसम्म घाँस काट्टामा छन्
नि। आब सराद लै भोलबठे सुरु हुन्नार्यान, यै पालाका सरादमा बज्यैलाई झिक्क झिक्क बट्कु भात खोयाया पो हाँ?
एकदम, एकदम 2 किलो होले जता खुवाइदिउँला।
के गरुन्छौ मोहनजी कामकाज तम?
कामकाज दाजु तसै हो, अहिले धेक्या, पहिले त अहिले एचएम गरिया थिएँ धेक्या, तबै रोजगारीको सिलसिलामा चाहिँ भारततिर थियौँ धेक्या।
इन्डियाका लाहुर्या हो तमलै?
हजुर, लाहुरे भन्नु पड्यो हजुर, तसै छ रे के, तसै छ दाजु, के गरिदियो।
कब घर आया इन्डियाबठे?
हजुर, 3-4 महिना भयो भन्न, लकडाउनले फसाइहाल्यो भयो।
3 महिना घरै मुणि छौ आजभोल ब, कति छन् गेदामेदा?
गेदामेदा नाइ न हजुर, हमरा त।
खुट्टे सुनाइ हुत भया?
नाइ, नाइ, तसो कहाँ भयो हजुर, अथ्यालो त 16-17 साल मात्र भया हुन् दाजु।
ब कब हो कोलो कोलो हेलुवा सारा सारा लुन खोयुन?
दाजु, खोइहाल्ला के छ हुन्छ हो, एकदम कोलो सारा खोयाउनु पड्यो तम त।
खोइहाल्यौ धेक्या?
है, एकदम खोइहाल्नु, लगभग 1-1.5 साल भयो।
पक्का लै हम आशामा बस्छौँला पनि नवीनजी लै मुइलै। आज कि लिएर आइछौ कोसेली? मोहनजी? मोहनजी? मोहन ऐर आइरैथ्या पुर्चौडी 7 बठे, आज त बिना कोसेली आयार्यान धेक्या। अब ब्याका दिन त न्युतो दिबर खोइहाल्लो भन्ना थ्या रे, आज हमलाई धोका दिइहाल्यो, रिताया हात आया, तसो जन गरिदिया मोहनजी। क्याकि यै बेला भौती संगी ढोकाभीट सुन्नार्या हुनान धेक्या, रिता हात आइदिया हमलाई लै दुःख लागन्छ, सुन्ने श्रोता मौलाई लै दुःख लागन्छ। क्याकि भौत जसा श्रोता फोन लुने प्रयासमा हुनान, उनरो फोन नाइ लागिदिनु, दिनभर तयारी गरिबर बस्या हुनान। एकजना संगीसित कुरडीकानी गरन्ज्या धेक्या बिना कोसेली आइदियो भने समय मात्रै बर्बाद हुन्छ। यो कुरडी सब्बैले बुझिदिया भन्न चाहनौ। अर्का संगी जोडिया, काँबठे को आया? नमस्कार हजुर।
कोइ संगी आइग्या भणिबर मलाई नवीनजी इसारा गद्दु पस्क्या, काँबठे को आया। नमस्कार हजुर। नमस्कार हजुर।
बज्या नमस्कार।
भाग्यमानी भया नाति, काँबठे को बोल्ला छौ?
मुइ मेलौली 3 कुचगाडबठे दिलीप चन्द बोल्ला रे।
मेलौलीबठे दिलीप चन्द, मेलौली 3 बठे भण्या त?
हजुर दादा।
निका छौ त दिलीपजी?
म झन् झकास छु बज्या, तुम छौ निका?
निकोइ छौ, कन्जे दादा भुण्णा छौ, कन्जे बज्या भुण्णा छौ, कसो भण्या साइन लट भणौन्ना छौ तम त?
अगाडि धेक्या दादा भुण्यो, आज बज्या भुण्णा रे, तबै थोडा फरक पड्डा रे।
थोक्काइ फरक पड्डा छ, बज्यै भण्दिया मुइ त भौत खुसी हुन्थ्यौ धेक्या, तम जसा भौती नाति बनाउन पाया निकोइ मान्नौ मुइ त रे। दिलीप चन्द मेलौली 3 बठे आइरैथ्या, उनलै धेक्या ट्वा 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 मात्रै गर्यो, उनलै छुट्टीबर निस्क्या। थोक्काइ आइनसाइनको लै प्रयोग जो हम गद्दु खोज्जा रह्यौँ, यो लै भौती निको पक्ष हो। क्याकि पहिलेका दिनमा इजे भन्थ्या, बाबा भन्थ्या, काका काकी भन्थ्या, दाइ बौजु भन्थ्या धेक्या, साली भिना भन्थ्या, फुपू पुसाइँ, कैंसी कुसबौ, बाब जेठज्या। अहिलेका दिनमा अब कैंसी कुसबौ भण्याबर भिसो मान्नान, बाब जेठज्या भन्नाकी लेखा लै भिसो मान्नान। आइन साइन लै हमरा बदलिना बदलिना झन्नार्यान। ढोकाभीटमा धेक्या कसैको मुइ काका पड्डु सक्दौ, कसैको जेठो बुवा लै पड्डु सक्दौ, कसैको बजे पड्डु सक्दौ, तमले तसरी कनाइ साइनको प्रयोग गरिदियो भण्या मुलाई लै भौत खुसी लाग्दै थ्यो। आइन साइन लै जोगिने थ्या। अब कसैले धेक्या कुसबौ भण्दिया त मुइ झिक्क खुसी हुने थ्यौ। अब को हुन्न तसो भुण्नेवाला, अर्का संगी जोडिग्या, काँबठे को आया। नमस्कार हजुर।
दादा नमस्कार।
नमस्कार हजुर, काँबठे कैको डाको सुन्नार्यौ?
दादा, बहुत दिनमा आयो, आप त धेक्या भट्ट झकास हुँदे, के गद्दे हो लकडाउनका गर्दा।
दुर्गास्थानबठे आया हो?
हजुर, है।
दीपक भट्ट झकास।
हजुर, छौ निका?
निक्काइ छौँ, काँ हो हराइरहेका तम आजभोल?
काहीँ नै, घरैमा भण्यो तसो हो, कबै के
सारा दुर्गास्थानका मान्सलाई सोध्याल्या दीपकजी काँ गया, घरै छन् कि परदेश छन् भणिबर तमरो पत्तोइ नमिल्ले भि भण्या।
ए, घरै हुँ, कबै टाइम लकडाउनका गर्दा आइ नाइ भई।
घरमणका सब्बै निका छन् बपुइ?
निक्काइ छन्, ता छन् सब्बै निका?
सब्बै निक्काइ छन्। दैपानी के बनाइरहेछौ?
बकिन्नु छ भुइँसो, हजुर खाइ के छ?
हमसित के नाइ थी भण्या, हमले त पोलिथिनमा किनबर खन पड्डे अवस्था छ रे।
ए, यहाँ लै तसोइ छ, अब बकिन्नु।
अब बकिन्नु भुइँसो, बिउन्या के नाइ बनाइराख्या त अब थोक्काइ दिन पाछा बिउन्या बालो?
नाइ केइ दिन दादा, तै गयो।
दपुइ कसो गर्या पुइ, अब तैल थाक्याबर त आपत हुने जसी छ।
अब तसोइ छ पुइ, के होला, अब खान्छ अब।
रोटा हाल्लेवाला पर्र खाइ निका छन् ब?
हो, निक्काइ छन्, उनलाई त्याल घटघट त नाइ होइन।
भौत खुसी हुनान धेक्या तमले ढोकाभीटमा फोन गरेबरे।
खुसी हुनान पुइ।
आज एक दुई गाँस थप खन्यान उनलै, तमलै एक दुई गाँस थप खन्यौ। आज भौत पाछा तमसित ढोकाभीट भए। सब्बै निकाइ छन् भण्या पुइ, अब कोसेलको गाँठो खोइहाल।
लौ पुइ जान्नु के नि, अब भुलिग्यौ के धरे, अब तसोइ गाइदिनु एक।
सुरु गर।
ल। घर बार बिताइदियो, भयो घर बार बिताइदियो। दियोइलाई कुरैमा सुन्याइलै, कुरैमा सुन्यालै। लेगलेगौ पैदर गाई चोराइला, हात जन लटकाइला, जन लटकाइ। ए मोटानी ढल्कन्याइ बेलाइला, मोटानी ढल्कन्याइ बेलाइ। ला रुमाल फड्काए, ला रुमाल फड्काए। दादा, आज यति भन्नु
भयो। आज कोसेली थोकाइ ल्याया हो ब?
हजुर, है।
बाटाइमुन सबैले खाइहाले कसब, कोसेली त तम ठुल्की ल्याउने बेला हो र, अब अर्का दिन बचाइबर ल्याया पो, हाँ?
दोधारे बनाइहाल्ला अब।
छाड्डी बार को कोलाई सम्झिने हौ दीपकजी? दीपकजी? दीपक भट्ट झक्कास दुर्गास्थानबठे आया हुन्, उनलै धेक्या छुट्टीबर निस्क्या, सम्झना समर्पण उनरो बाँकी रह्यो। यै बीचमा एक गीत सुण्याल्लु भणिबर मलाई पल्ला खण्डबठे नवीनजी इसारा गद्दार्यान।
कलाकार भुवन दाहाल रे पवित्रा भण्डारीले गाएको भौती मिठो देउडा गीत छ, यी कपडा धोल्लेकी तमरा माझमा राख्दौँ। तैपाछा उनी हौँ, रेडियोको संयोजन घुमाइदिया हाँ।
क्या मैना अबोला भया यी कपडा धोल्लीकी, बोल मैना बोल तु मेरी होल्लीकी।
क्या मैना अबोला भया यी कपडा धोल्लीकी, बोल मैना बोल तु मेरी होल्लीकी।
कैको होइ बिरानो प्रीति यी कपडा धोल्लीकी, आइजा मेरी कोल तु मेरी होल्लीकी।
कैको होइ बिरानो प्रीति यी कपडा धोल्लीकी, आइजा मेरी कोल तु मेरी होल्लीकी।
कैको होइ बिरानो प्रीति यी कपडा धोल्लीकी, आइजा मेरी कोल तु मेरी होल्लीकी।
गाई घाँडो बाजुरा बद्दो यी कपडा धोल्लीकी, भैँसी घाँडो रोल तु मेरी होल्लीकी।
गाई घाँडो बाजुरा बद्दो यी कपडा धोल्लीकी, भैँसी घाँडो रोल तु मेरी होल्लीकी।
अलि क्या मस्कँदाइ लाग्दो यी कपडा धोल्लीकी, नबस्याका कोल तु मेरी होल्लीकी।
अलि क्या मस्कँदाइ लाग्दो यी कपडा धोल्लीकी, नबस्याका कोल तु मेरी होल्लीकी।
अलि क्या मस्कँदाइ लाग्दो यी कपडा धोल्लीकी, नबस्याका कोल तु मेरी होल्लीकी।
ठन्डो लाग्यो ते कुन्याको यी कपडा धोल्लीकी, सरौटो गाडीको तु मेरी होल्लीकी।
ठन्डो लाग्यो ते कुन्याको यी कपडा धोल्लीकी, सरौटो गाडीको तु मेरी होल्लीकी।
आजभोलि चौकीदारको छ यी कपडा धोल्लीकी, साइका फुलबारीको तु मेरी होल्लीकी।
आजभोलि चौकीदारको छ यी कपडा धोल्लीकी, साइका फुलबारीको तु मेरी होल्लीकी।
आजभोलि चौकीदारको छ यी कपडा धोल्लीकी, साइका फुलबारीको तु मेरी होल्लीकी।
सिमल्या स्याउ अल्मोडा आलु यी कपडा धोल्लीकी, रानीखेत केला तु मेरी होल्लीकी।
सिमल्या स्याउ अल्मोडा आलु यी कपडा धोल्लीकी, रानीखेत केला तु मेरी होल्लीकी।
कोही छैन बाडीको ग्वालो यी कपडा धोल्लीकी, वचन गरे सेला तु मेरी होल्लीकी।
कोही छैन बाडीको ग्वालो यी कपडा धोल्लीकी, वचन गरे सेला तु मेरी होल्लीकी।
कोही छैन बाडीको ग्वालो यी कपडा धोल्लीकी, वचन गरे सेला तु मेरी होल्लीकी।
श्रोता संगी, यै भौती मिठो देउडा गीत पाछा तमलाई आजिलै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे कार्यक्रम ढोकाभीट। यी कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै सुन्ना छौ। कार्यक्रम ढोकाभीटलाई पूर्णिमा Photo Studio and Computer सेन्टरले प्रायोजन गर्या हो। ताँका सेवा सुविधाका बारेमा मुइ तमलाई जानकारी गरौनौ। फोटा सम्बन्धीका सब्बै काम गरिनान, गाडी सजावटका काम लै गरिनान, कपडामा केही लेख्दु पड्डे छ भण्या तो सेवा लै ताँ उपलब्ध छ। विभिन्न संघ संस्थामा चाहिन्या छाप लै बनौनान रे छपाई सम्बन्धीका सब्बै काम गरिनान।
तसरी लक्ष्मी बैंकको शाखारहित बैंकिङ सेवा रे रेमिटान्सका सेवा लै उपलब्ध छन्। एकै बेर पूर्णिमा Photo Studio and Computer सेन्टरमा झाइबर सेवा गद्द्या मौका दिया भन्न चाहनौ। जो रैरैछ पाटन नगरपालिका 8 खोड्पे बीच बजारमा, तैका दोकानदारी हन् विष्णु प्रसाद भट्ट। फोनका माध्यमबठे लै तमले ताँका सेवा सुविधाका बारेमा थप जानकारी पौन सक्द्यौ। उनरो मोबाइल नम्बर हो 9848860057, 9848860057। यै नम्बरमा फोन गरिबर सब्बै जानकारी पौन्यौ। यै बेला 9869831313 को बाटो भइबर कोइ संगी जोडिग्या, काँबठे को आया। नमस्कार हजुर।
हे दादा, होलिका गई गई गोरा गई गई, हे दादा, हाम्री काजबार। हे दादा, सर्वप्रथम ढोकाभिटमा, हे दादा, मेरा लै नमस्कार। हे दादा, सर्वप्रथम ढोकाभिटमा, हे दादा, मेरा लै नमस्कार। हे दादा, होइगे होइगे हरिया घोका, हे दादा, पोलेर खाइगया। हे दादा, सिगास एक है मुइ राजेन्द्र, हे दादा, आज पनि आइगया। हे दादा, सिगास एक है मुइ राजेन्द्र, हे दादा, आज पनि आइगया।
हजुर दाइ ढोकजी, हजुर।
हजुर, भाग्यमानी भया राजेन्द्रजी, तमरा डाकाकी बलाइ छ भण्या।
हजुर।
सिगास 1 बठे राजेन्द्र धामी, निका छौ त?
हजुर दाइ, निका छु। हजुर छौ त निका? और सेभेन स्टारकी मौ परिवार कि छन् दाइ, कसा छन् त, सुणाउनाइ पड्डे।
हमरा मौजौ सब्बै झकझकाना छन् भन्न पडन्छ। तमरा घरमणि सब्बै निका छन् ब?
हजुर दाइ, यहाँ घरतिर सब वल्ला पल्ला तल्ला मल्ला आजभोल सब निका छन् दाइ।
तमरा घरतिर अच्याल हुन त घोगा पोलि खना हन्नारेका?
हजुर हुने दाइ, क्या अच्याल हुन्नारे।
तैतिर ठण्ड बर्ताइरैछ धेक्या, थोक्काइ पाछाइ हुने र्यान।
है भने दाइ, क्या अद्दे भने, तसोइ छ, कसै ठौरतिर ठण्ड, कसैतिर लुट्यान पस्के, कसैतिर भाच्चो पस्के भण।
है भण्या, जै ठाउँ तातो थ्यो, ताता ठौरतिर घोगा झट्टै पाक्ग्या, उइ ठौरतिर लुट्युन लै पस्ग्या, तमरातिर आजभोल हुन्नार्यान। जि भ्यालै आब तमरातिरका घोगा खनाकी लेखा उने बेला होइगयो हमर लै।
हजुर, हजुर।
छानी कसो भया, निक्केरी भयो क्या?
हजुर, अब निक्केरी भयो कि दाइ यहाँ।
सौडा सुँगुर लै खन्नार्यान भ?
है, है, सौडा सुँगुरकी त बातै नगरी भे दाइ।
छाडा, हमै बर्ता खन्या त उनै छन् रे।
है भने दाइ, क्या अद्दे भने।
कि छ पो तनै पौर्युनामा छौ त आजभोल, के कामकाज गरन्छौ?
है दाइ, क्या अद्दे भने, कन्जे तनै पौर्याउनामा भण, कन्जे चलानै धपाउनामा भण, कन्जे हाहाइ भन्न भण, कहाँ हुन्ना छ, हा भन्न हुन्ना रे, गालो रह्यो बोल्दै नसकिने भइरहेछ नि।
ऐल सालै कोरोना आयो, ऐल सालै सलह आया, ऐल सालै तनलै बर्ता जोर कसार्यान हो ब?
है भने दाइ, ऐला साल त जी भयो भने इसो भए।
भाटा राजेन्द्रजीले फोड्या, अब खन्या तनै छन् रे, अब कि गद्दौ भण्या तन्जैले सकिनो केन रे।
हजुर, हजुर।
आज हमकी लेखा कोसेली कि ल्याया, घोगाइ लिएर आइछौ त पोलिबर?
हजुर दाइ, म भनिदिनु, हाँ।
लौ पुइ सुरु गर।
तुइ काँ रही, मुइ काँ रया छ कि प्यारी दिलमा बास। आब भेट होलाइ कि कठै तेरा यादमा पागल जसो हुन्या होइर्यौ जिउँदो लास। आब भेट होलाइ कि कठै तेरा यादमा पागल जसो हुन्या होइर्यौ जिउँदो लास। सम्झिरै बिसरै जन छ कि प्यारी दिलमा बास। यो मन त रोला कि कठै तेरा यादमा पागल जसो हुन्या होइर्यौ जिउँदो लास। यो मन त रोला कि कठै तेरा यादमा पागल जसो हुन्या होइर्यौ जिउँदो लास। याद आउने छ भुल्या छैन छ कि प्यारा दिलमा बास।
तमसित बस्याकी कठै तमरा यादमा पागल जसी हुन्या होइर्यौ जिउँदी लास। तमसित बस्याकी कठै तमरा यादमा पागल जसी हुन्या होइर्यौ जिउँदी लास। मायाको जीवनको गाँठो छ कि प्यारा दिलमा बास। तमसित कस्याकी कठै तमरा यादमा पागल जसी हुन्या होइर्यौ जिउँदी लास। तमसित कस्याकी कठै तमरा यादमा पागल जसी हुन्या होइर्यौ जिउँदी लास। भर ठुलो विश्वास ठुलो छ कि प्यारी दिलमा बास। आश पनि तेरै थ्यो कठै तेरा यादमा पागल जसो हुन्या होइर्यौ जिउँदो लास। मेरा दिलका संसारमा छ कि प्यारी दिलमा बास। बास पनि तेरै थ्यो कठै तेरा यादमा पागल जसो हुन्या होइर्यौ जिउँदो लास। बास पनि तेरै थ्यो कठै तेरा यादमा पागल जसो हुन्या होइर्यौ जिउँदो लास।
राजेन्द्रजी।
हजुर। हजुर, हजुर।
बहुत खुसी लाग्यो, ढोकाभीटमा सहभागिता जनाइबर खुबै मिठा डाकामा देउडा गीत सुणाइदिया। छाड्डीबार सम्झना समर्पण कक्कैलाई गद्द्यौ?
सम्झना समर्पण सबै पहिले हजुरलाई, तैपाछा प्रविधिमा बस्या दाइलाई रे तैपाछा मुइलाई राजेन्द्र भणी जान्ने रे अहिले कार्यक्रम सुन्ने रे मुइलाई पछिन्ने सब्बैकी सम्झिया भणिबर छुट्टिन पुइ दाइ, नमस्ते।
लौ पुइ नमस्कार। राजेन्द्र धामी सिगास 1 बठे आया हुन्, छुट्टीबर निस्क्या, भौती भौती धन्यवाद दिया। आब भण्या हम ढोकाभीटका लगभग छाड्डी छाड्डी बार पुग्या हौँ। छाड्डी बारका संगीसित नानी कुरडीकानी गर, तैपाछा छुट्टीबर झन पड्डे बेला भई हो भणिबर मलाई पल्ला खण्डबठे नवीनजी इसारा गद्दार्यान धेक्या। आजकी लेखा छाड्डी बारका भाग्यमानी संगी काँबठे को आया, उनसित नानी कुरडीकानी गद्दौँ, उनरो कोसेलीको गाँठो लै खोलौँ, तैपाछा बिदाबारी हुँला। हजुर, नमस्कार।
हेलो दादा, नमस्कार।
हजुर, काँबठे को बोल्ला छौ?
म पानपा 10 बठे जानकी विक बोल्लार्यौ।
पानपा 10 बठे के भण्या?
जानकी विक।
जानकीजी, निका छौ त?
निकाइ छौँ, तम छौ निका?
हम लै निक्कै छौँ जानकीजी, घरमणि सब्बै निका छन् ब?
ठिक छन्, ता छन् ब सेभेन स्टारमा पुराइ निका?
याँ लै सब्बै निक्कै छन् जानकीजी। आज ढोकाभीटमा आया पुइ के लिइराइछौ हमकी लेखा कोसेली?
आज त इजा गाइदिनु थोक्काइ भन्नार्यान रे।
तम नाइ जान्ना?
हजुर?
तम जान्ना नाइ त?
हम त जान्नु जान्ना सब थोकाद्री आज इजा गाउनु भन्नार्यान।
ल, इजेलाई दिया पुइ, सुरुमा इजेलाई दिया भएबर धेक्या, इजेसित लै पछ्याण्नु नाइ हुन्थ्यो पुइ, आब समय कमै हुन्छ, इजेलाई दिया, हाँ?
ल, ल।
कालीको देखिन्या माछोको ठैलाडी कर्णालीका बेला। हृदय जल्याइको जल्याइको ठैलाडी कैलै होला सेल, कैलै होला सेल। यतै रुमालु जडीको ठैलाडी पडी पन्तालैमा, पडी पन्तालैमा। क्या पड्यो हेर बाबुनीको ठैलाडी साजुन जालैमा, साजुन जालैमा। सल्लाइ अलगी भैछ कठैलाडी देउघरकी टुणी, देउघरकी टुणी। गाउँ भणी गायैको होइन कठैलाडी समाज लाभणी, समाज लाभणी।
ल फेरि दाइ, ती गाउनु।
जानकीजी, तमलाई लै भौती भौती धन्यवाद दिया, इज्यालाई लै भौती भौती धन्यवाद दिया। छाड्डीबार सम्झना समर्पण कक्कैलाई गद्यौ?
मेरा माइती घर, मलाई जानकी विक भन्ने चिन्नु नहुने सबैलाई सम्झिँदा बिदा हुनु।
लौ पै छुट्टिनु, नमस्कार। छाड्डीबारका संगी थ्या जानकी विक पाटन नगरपालिका 10 बठे, उनलाई लै भौती भौती धन्यवाद दिया। आब भण्या हम तमसित कुरडीकानी गद्द नाइ सक्दा, कार्यक्रम ढोकाभीटको समय आजकी लेखा लै सकिया हो धेक्या। इज्यासम्म कार्यक्रम ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। जज्जैले ढोकाभीटमा सहभागिता जनाइबर निका निका कोसेला ल्या, तम सब्बै संगीलाई लै हृदयका माझबठे आज झिक्कै धन्यवाद दिया। आज कार्यक्रम ढोकाभीटमा सहभागिता जनाउन्या श्रोता संगीकी मौलाई एकै बेर सम्झिहाल्लौ। सुरेश कोली पाटन नगरपालिका 10 बठे आइरैथ्या, जानकी ऐर पाटन 2 बठे आइरैथ्या, मोहन ऐर पुर्चौणी 7 बठे आइरैथ्या, दिलीप चन्द मेलौली 3 बठे आइरैथ्या, दीपक भट्ट झकास दुर्गास्थान बठे आइरैथ्या, राजेन्द्र धामी सिगास 1 बठे आइरैथ्या भण्या जानकी विक पाटन नगरपालिका 10 बठे आइरैथ्या। तम सब्बै सब्बै संगीलाई भौती भौती धन्यवाद दिया। कार्यक्रम ढोकाभीटलाई प्रायोजन गरिदियो पूर्णिमा Photo Studio and Computer सेन्टरका दोकानदारी विष्णु प्रसाद भट्टजीलाई लै भौती भौती धन्यवाद दिया। आज झिक्कै धन्यवाद त धेक्या पल्ला खण्ड बसिबर मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याउनामा पल्ला खण्ड बसिबर हाँसी हाँसिबर इज्यासम्म सहयोग गरिदियो पल्ला खण्डका मित्तुर नवीन राज अवस्थीलाई लै भौती भौती धन्यवाद दिबर जानजानी बार कलाकार गणेश संगम बझाङी रे टीका पुनले गाएको भौती मिठो देउडा गीत तमरा माझमा छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निझनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइजौन। लौ पै नमस्कार।
परदेशी करम भइग्यो बेथड स्याडी देउलेको चिरा।
परदेशी करम भइग्यो बेथड स्याडी देउलेको चिरा।
रुन्छु कठै लाडी आउनु सुवा बझाङतिर।
रुन्छु कठै लाडी आउनु सुवा बझाङतिर।
रुन्छु कठै लाडी आउनु सुवा बझाङतिर।
परदेशी हुनाले भोतै बेथड स्याडी देउलेको चिरा।
परदेशी हुनाले भोतै बेथड स्याडी देउलेको चिरा।
सम्झना आउने छ आउला साई बझाङतिर।
सम्झना आउने छ आउला साई बझाङतिर।
राति नै सौराइले हो कि बेथड स्याडी देउलेको चिरा।
राति नै सौराइले हो कि बेथड स्याडी देउलेको चिरा।
बाडुली लाउने छ आउला साई बझाङतिर।
बाडुली लाउने छ आउला साई बझाङतिर।
बाडुली लाउने छ आउला साई बझाङतिर।
नटुटौ पिरेमको डोरी बेथड स्याडी देउलेको चिरा।
नटुटौ पिरेमको डोरी बेथड स्याडी देउलेको चिरा।
जन टुटौ साथ आउनु सुवा बझाङ।
हम लै औंला, तम लै आया, सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
डोटेली र सिजा दुवै सभ्यता महान।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
माइत झान नपाया चेली रुन्ना धुरु धुरु, माइत झान नपाया चेली रुन्ना धुरु धुरु, भोल बठे सोल सराद लै हुन्या हन सुरु, भोल बठे सोल सराद लै हुन्या हन सुरु। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका नाना नाना भाइबैना, इजा बाबा, काका काकी, दाइ बोजू, बज्या बज्यै, फुपू पुसाइँ, कैंसी कुसबौ, बाबु जेठज्या जति लै यै बेला ढोकाभीट सुन्ना छौ, सब्बै सब्बैनीमा साइन अन्सारकी पुइला जिरा लै गर्या। आज लै आइग्या तमसित ढोकाभीट गद्दाकी लेखा पल्ला खण्डबठे नवीन राज अवस्थी रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे प्रसारण हुन्नार्याको कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै सुन्ना छौ। कार्यक्रम ढोकाभीटलाई पूर्णिमा Photo Studio and Computer सेन्टरले प्रायोजन गर्या हो। ताका सेवा सुविधाका बारेमा मुइ तमलाई जानकारी गरौनौ। फोटा सम्बन्धीका सब्बै काम गरिनान, गाडी सजावटका काम लै गरिनान, कपडामा केही लेख्दु पड्या छ भण्या तो सेवा लै ताँ उपलब्ध छ। विभिन्न संघ संस्थामा चाहिन्या छाप लै बनुनान रे छपाई सम्बन्धीका सब्बै काम गरिनान। तसरी लक्ष्मी बैंकको शाखारहित बैंकिङ सेवा रे रेमिटान्सका सेवा लै उपलब्ध छन्। एकै बेर पूर्णिमा Photo Studio and Computer सेन्टरमा झाइबर सेवा गद्द्या मौका दिया भन्न